नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नेपालमा पनि 18,000 धेरै सङ्क्रमित छन्, जसमध्ये 12,000 भन्दा धेरै व्यक्ति उपचारपछि घर फर्किसकेको भए पनि केही व्यक्ति उपचारको क्रममा रहेका छन् र पछिल्लो समय समुदाय स्तरमा कोरोना भाइरस फैलिएको लगायतका विषयमा ठाउँ ठाउँमा आशंकाको आधारमा समुदायमा गएर परीक्षण गर्नका लागि जनस्वास्थ्यविदले आग्रह गरिरहेको अवस्था छ। नेपाल सरकारले मङ्गलबारबाट लकडाउन खुकुलो भएको, लकडाउन अन्त्य भएको घोषणा गरेसँगै देशभरि व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत बाक्लिएको छ र अहिले सार्वजनिक सवारी साधनदेखि व्यापारिक प्रतिष्ठानदेखि विभिन्न ठाउँमा व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँमा जाने र आवत जावत गर्ने क्रम घुइँचो जस्तै गरी बढेको छ र जनजीवन 2076 साल चैतको 10 गतेभन्दा अगाडिको अवस्थाको जस्तै जस्तै बन्न थालेको छ। यो अवस्थामा नेपाल कुन स्थानमा छ, सङ्क्रमणको कुन स्थानमा छ र न्यू नर्मलमा व्यक्तिहरू कसरी जान सक्छन्, सरकारले कस्तो खालको रणनीति अपनाउन आवश्यक छ, अबको चुनौती के हो, यस्तै विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि जनस्वास्थ्य वैज्ञानिक डाक्टर समिरमणी दिक्षित सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, सबैजनालाई नमस्कार।
डाक्टर साहब, हामी अहिले कुन अवस्थामा छौँ सङ्क्रमणको?
अब हेर्नुहोस्, आधिकारिक हिसाबले हेर्ने हो भने हाम्रो सङ्क्रमणको सङ्ख्या घट्ने क्रममा छ। हामीले अब नेपाल सरकारले जारी गरेको नतिजाहरूलाई मान्ने हो भने र अब अहिले यसबाट हेर्दाखेरि चाहिँ नि मृत्युको दर पनि एक्चुअली कम नै देखिन्छ होइन। यी सबै कारण यी सबै कुरा हेर्ने हो र समाजमा केही स्पोराडिक ट्रान्समिसन बाहेक फुल लेभल ट्रान्समिसन भएको प्रमाण त्यति फेला परेको छैन। यी सबैले हेर्दा चाहिँ नि नेपाल अहिलेसम्म पनि एक किसिमले हेर्ने हो भने राम्रै अवस्थामा छ कि भन्ने शङ्का चाहिँ नि छ। हेर्नुहोस्,
परीक्षणको दायरा त घट्न थाल्यो नि डाक्टर साहब, यो परीक्षण घटेर सङ्क्रमितको सङ्ख्या कम देखिएको हो कि हामीमा सङ्क्रमण नै कम छ भनेर भन्न सकिने अवस्था छ?
हेर्नुहोस्, यस्तो हुन्छ, अब त्यो त पक्का छ कि के अरे परीक्षण कम भएकै हो, जति हुनुपर्ने त्यो भएकै छैन। त्यसमा त हामीले दोहोरो दुईवटा कुरा बोल्नै पर्दैन, दुई मत नै छैन। परीक्षण कम भएको छ, त्यो कारणले गर्दा पनि सङ्क्रमण कम देखिएको चाहिँ अवश्य पनि हो। तर यसमा एउटा कुरा के म थप्न चाहन्छु भन्दाखेरि परीक्षण कम भए पनि त्यो दर हुन्छ नि, सङ्क्रमणको दर जुन छ त्यो दर पनि घटेकै छ कि। त्यसले गर्दा तपाईँ 5000मा 500 फेला पार्नु र 3000मा 100 फेला पार्नु भनेको त्यो दर घटेकै मान्नुपर्छ हामीले। भनेपछि त्यसरी हामीले हेर्ने हो भने चाहिँ नि परीक्षणको अङ्क घट्दा घट्दै पनि दर पनि घटेकै देखेको हुनाले सायद यो घट्ने क्रम नै हो कि भन्ने शङ्का गर्ने ठाउँहरू छन्, पुष्टि गर्न बाँकी छ। तर
परीक्षणको दायरा घट्नुको कारण चाहिँ के होला डाक्टर साहब, यहाँलाई के लाग्छ?
खोइ त्यही, त्यो त मैले पनि पटक पटक राज्यलाई पनि सोध्दै आएको हुँ र अब फेरि पनि सोध्छु होला। दर घट्नुपर्ने त कुनै पनि कारण छैन। उहाँहरूलाई सोध्यो भने उहाँले के भन्नुहुन्छ, कसलाई परीक्षण गर्ने त, हामीलाई परीक्षण गर्ने मान्छे नै आउँदैन, हामीले कसलाई परीक्षण गर्ने भन्नुहुन्छ। अब मापदण्ड पनि अलिक कडै कडाउनै राख्नु भएको छ अहिलेसम्म पनि मापदण्ड परीक्षण गर्नुपर्नेहरूको। तर खासमा जो कोहीले पनि जुनै पनि अवस्थामा आफूलाई शङ्का लाग्यो भने परीक्षण गर्न पाउनुपर्ने हो, यो हाम्रो मौलिक अधिकार हो। अब त्यो नगरेको अवस्थामा त अब राज्य जो जोलाई परीक्षण गर्न लायक ठान्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब त्यो उहाँले धेरैजनालाई लायक ठान्नु भएको छैन भनेर बुझ्नु पर्यो हामीले।
अब पैसा तिरेर परीक्षण गराउन गएका समुदायबाट पुगेका व्यक्तिमा कोरोना सङ्क्रमण देखिन थालिरहेको छ, यसले के सङ्केत गरिरहेको छ?
हो, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामीले परीक्षण बढायो भने सङ्क्रमण अलिक बढ्न, अलिक धेरै देखिन सक्छ, अरू धेरैमा देखिन सक्छ भन्ने कुरा चाहिँ नि त्यसले पुष्टि गर्न सक्छ। मैले अहिले भनि नै हालेँ, हामीले परीक्षण नबढाएसम्म चाहिँ नि कुनै पनि कुरा पुष्टि गर्न मिल्दैन। अहिले हामी सङ्केतको आधारमा मात्रै चलिरहेको छौँ र यसले एउटा कुरा चाहिँ हामीलाई पहिलेदेखि नै भएको शङ्का चाहिँ के भन्दाखेरि देशभर नै सङ्क्रमण समाजमा छ, पहिलेदेखि नै थियो र अहिले सायद अझ बढी पनि हुनसक्छ। किन भन्दाखेरि ल अब यो क्वारेन्टिनबाट धेरै घर जाने क्रम बढेको छ, समाजमा फर्किने क्रम बढेको छ क्वारेन्टिनबाट। अब अस्ति लाखौँ लाख जो क्वारेन्टिनमा हुनुहुन्थ्यो उहाँहरू अब समाजमा जानुभएको छ र उहाँले अवश्य पनि कोही न कोहीलाई सार्नुहुन्छ, भनेपछि त्यो सर्ने क्रम बढेको हो कि भन्ने शङ्का गर्ने ठाउँहरू त अब देखिन थालेको छ।
डाक्टर साहब, राम्रोसँग वैज्ञानिक खोज नभए पनि यहाँहरूले अनुसन्धान गर्दै आउनुभएको छ। केही समय अगाडि काठमाडौँको ढलमा कोरोना देखिएकोदेखि अहिले पछिल्लो समय पर्सामा व्यक्तिहरूमा, कारागारभित्रका व्यक्तिहरूमा, थुनुवाहरूमा सङ्क्रमण देखिनेदेखि बैतडीमा समुदाय स्तरमा फैलिएको सम्मको आशंका गरिएको छ। यहाँले त्यहाँसम्म पुगेर हेर्दा र यहाँहरूको अनुसन्धानले के देखाउँछ, ती स्थानमा समुदाय स्तरमा कोरोना पुगेको हो त?
हेर्नुहोस्, यसरी हेर्नुपर्छ। अब मसँग त्यो एकदम खास तथ्याङ्क मेरो हातमा छैन, राज्यले उपलब्ध गराएको छैन हामी सबैजनालाई होइन।
तर तपाईँले हेर्नु भने तपाईँले भुल्केमा के भयो, कपिलवस्तुमा के भयो, त्यहाँ स्पोराडिक ट्रान्समिसन भन्छ कि विश्व स्वास्थ्य सङ्गठनकै उहाँले दिने एउटा परिभाषामा चाहिँ एउटा स्पोराडिक ट्रान्समिसन हुन्छ, स्पोराडिक केसहरू हुन्छ, एउटा चाहिँ कम्युनिटी ट्रान्समिसन हुन्छ। स्पोराडिक भने चाहिँ कस्तो भने सानसानो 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 पकेटहरूमा, सानसानो ठाउँहरूमा देखिने, तर त्यसलाई तुरुन्तै नियन्त्रण गर्यो भने त्यहाँभन्दा बाहिर नजाने। जस्तै कुनै वडामा भयो भने त्यो वडामै सीमित रहने, त्यो हुनसक्छ भने अर्को चाहिँ नि त्यो वडाबाट अर्को वडा अर्को वडा गर्दै विभिन्न वडामा सर्ने, त्यो चाहिँ कम्युनिटी ट्रान्समिसन हो। अहिले हेर्दा चाहिँ अझ पनि स्पोराडिक ट्रान्समिसनमै छौँ कि हामीहरू भन्ने सङ्केत अहिले बढी छ हेर्नुहोस्। किनभने तपाईँले भन्नुभएको ठाउँहरू त्यो सानो सीमित ठाउँहरूमा हो कि, तर अब अर्को एक हप्तामा त्यो ठाउँबाट त्यहाँ पनि रहिरहने र त्यहाँबाट पनि अरू वडामा पनि नजिक नजिकका वडामा व्यापक रूपमा सरेको देखियो भने चाहिँ त्यसलाई हामी कम्युनिटी ट्रान्समिसन भन्छौँ। त्यो अझै देखिन बाँकी नै छ, त्यसले गर्दा त्यो नदेखेसम्म भन्न सकिन्न। तर अहिलेको अङ्कले, अहिलेको भएको नतिजाले, अहिले भएको हामीसँग बाँडिएको समाचारले चाहिँ बढी चाहिँ कहाँ सङ्केत गर्छ भन्दा यो स्पोराडिक ट्रान्समिसन, स्पोराडिक आउटब्रेकमा सङ्केत गर्छ। तर अब आउँदा दिनहरूमा थाहा हुन्छ कि त्यो स्पोराडिक हो कि एक्चुअल कम्युनिटीमै समाजमै सरेको छ, त्यो आउँदा दिनहरूमा थाहा हुन्छ।
सङ्केत देखियो, हामीले ध्यान नदिँदाखेरि यहाँले भनेको जस्तो गरी प्रमाणित भएर समुदाय स्तरमा छ भनेर भन्न नसकिएको हो कि त डाक्टर साहब? फैलिँदै त गइरहेको पो छ कि?
होइन, यसो हुन्छ, त्यही त परीक्षण अहिले भर्खर हामीले कुरा सुरु गऱ्यौँ नि त, प्रत्येक एक व्यक्तिले चाहे अनुसार परीक्षण गर्न पाउने हो भने हामीलाई थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ। किनभने तपाईँ विचार गर्नुहोस् न, कुनै समुदायमा 500जना व्यक्ति हुनुहुन्छ भने त्यो 500जना सबै परीक्षण गर्न पाउनु भयो भने त थाहा भइहाल्छ, त्यहीको त्यही थाहा हुन्छ नि, होइन र? तर अब 5 लाख बसेको छन् भने 5 लाखको परीक्षण सम्भव नहोला, तर कमसेकम हामीले 50,000देखि 1 लाखमा गऱ्यो भने त एउटा आइडिया त हुन्छ नि त हामीलाई। त्यसले गर्दाखेरि परीक्षण नै हो कि यस्तो यो कुरालाई देखिने, किनभने लक्षण त हाम्रो देशमा लक्षण एकदमै कमै छ भन्दै आइरहेको छौँ हामीले, होइन? विश्व स्वास्थ्य सङ्गठनले पनि मानिसक्यो, नेपाल सरकारले पनि भनिरहेको छ कि 95% भन्दा बढीमा लक्षणै छैन भनिरहेको छ। भनेपछि जब लक्षणमै हामी भर पर्न सक्दैनौँ भने त आखिर हामीसँग के नै रह्यो र परीक्षण बाहेक? त्यसले गर्दा परीक्षण जरुरी छ।
अहिले पर्सामा कोरोना सङ्क्रमित पुष्टि भएका व्यक्तिमा लक्षण धेरैमा देखिएको बताइएको छ। भनेको अबको हाम्रो चुनौती के हो? हामी अब कुन स्थानतर्फ अग्रसर हुँदैछौँ, कतातर्फ अगाडि बढिरहेको छ हाम्रो सङ्क्रमण?
हेर्नुहोस्, यो पर्साको यो समाचार चाहिँ मैले पनि पढेको हुँ। यो हो भने चाहिँ यसले चाहिँ जरुर समाजमा अलिक व्यापक रूपमा सर्या हो कि भन्ने जरुर एकदम कडा सङ्केत दिन्छ। किन भन्दाखेरि आजको दिनसम्म लकडाउनमा आउनु के अरे क्वारेन्टिनमा आउनुभएका त सबै युवाहरू हुनुहुन्छ, धेरै जसो मजदुरी गर्नेहरू हुनुहुन्छ, उमेर अलिक पाको उमेरका त धेरै हुनुहुन्न। तर समाजमा भएका पाका उमेरमा र जोखिम समूहमा यदि लक्षण देखिन थाल्यो भने चाहिँ त्यो समूहमा चाहिँ सरेको हो कि भन्ने अब यो त एकदम बलियो सङ्केत हो। तर पनि फेरि पनि हामीले कि क्लिनिकल इन्भेस्टिगेसन गरेर यही हो भन्नुपर्छ, तर त्यसबाहेक परीक्षण नगरी त सुकै छैन। अब परीक्षणको दायरा भत्तै बढाउनु पर्ने देखियो र विशेष गरी जहाँ तपाईँले भन्नुभएकै जुन जुन ठाउँमा अलिक बढी लक्षणसहित मान्छेहरू आउनु थाल्यो भने उहाँमा त झनै परीक्षण गर्नुपर्ने देखियो र अब कन्ट्याक्ट ट्रेसिङ पनि अब सकिन्छ भने अझ पनि समय छ, गर्नु पर्यो।
अहिले लक्षण नदेखिएका व्यक्तिमा सरकारले परीक्षण गर्नका लागि पनि छाडिसकेको छ। यो निर्णय कतिको घातक छ र अब सङ्क्रमण समुदायमा फैलन सक्ने अवस्थामा यसलाई कसरी परिमार्जन गर्ने, यसलाई कसरी फेरि अगाडि बढाउने?
हेर्नुहोस्, हामीले पहिल्यै भन्दै आएको थियौँ यो कुरा कि क्वारेन्टिनमा बसेकाहरूलाई तपाईँले 14-15 दिनपछि परीक्षण नगरिकन सोझै ल उहाँहरूलाई के पनि हुँदैन भनेर जुन छोड्ने राज्यको एउटा मापदण्ड राखिएको थियो, जुन गलत मापदण्ड थियो, त्यो हामीले पहिलेदेखि नै गलत गलत भनेर भन्दै आएका हौँ, तर हाम्रो सुनिएन र उहाँहरूलाई जान दिइयो। अब सायद उहाँहरूले नै सार्नुभयो कि अब यसले देखाइहाल्यो नि त, यदि हामीले परीक्षण नगरिकन कसैलाई क्वारेन्टिनबाट छोडिदिने हो भने, कता हाम्रो एयरपोर्टबाट काठमाडौँको हकमा कुरा गर्दाखेरि एयरपोर्टबाट विमानस्थलबाट आउनुहुने कसैलाई पनि क्वारेन्टिनमा राखेर होल्डमा राखेर लकडाउन के अरे टेस्टिङ नगरिकन छोडिदिने हो भने उहाँहरूले समुदायमा सार्नुहुन्छ भन्ने कुरा अब यो घटनाक्रमले देखाउँछ। त्यसले गर्दाखेरि राज्यलाई अझ पनि समय छ, अब परीक्षणलाई व्यापक बनाऊ, किन अहिलेसम्म त हामीहरू ठिकै छ अवस्था र हामी आशा गरौँ यो ठिकै रहन्छ। तर अब लकडाउन खुकुलो अझ थप खुकुलो भएको अवस्थामा चाहिँ नि परीक्षणलाई हामीले साइडमा राख्यौँ भने सङ्क्रमण चाहिँ नि समाजमा सर्न सक्ने सम्भावना अब बढेको छ।
डाक्टर साहब, त्यो त्रुटिको अहिले परिणाम देखिन थालेको हो कि परिणाम देख्नका लागि अझै बाँकी छ?
त्यो परिणाम देख्न थालिहाल्यो नि त। यदि अब जुन हामीले 12 वर्षमा अहिले सङ्क्रमणले बढी देखेको र विशेष गरी लक्षणसहित र जोखिम समूहमा सङ्क्रमण देखिन थालेको हुनाले त्यो त्रुटिको परिणाम सायद देखिन थाल्यो होला हामीलाई, विशेष गरी तराईका जिल्लाहरूमा।
संवादको क्रममा पनि बताइहाल्नुभयो, विदेशमा कामको लागि गएका व्यक्ति शारीरिक रूपमा सक्षम थिए, उनीहरूमा इम्युनिटी पावर बढी थियो र उनीहरूले केही हदसम्म भाइरसको त्यो बोझलाई उनीहरूले थेग्न सक्ने अवस्थामा थिए। अबको अवस्थामा समुदाय स्तरमै देखिन थालेको क्रममा हाम्रा अबको चुनौतीहरू चाहिँ के के हुन्?
अब हेर्नुहोस्, अब चुनौती कहाँ छ भन्दाखेरि हामी लकडाउन खुकुलो पार्यौँ, त्यो फेरि त्यो चाहिँ पार्नै पर्ने थियो, खुकुलो नपारे सुकै थिएन, त्यो गऱ्यौँ। अब हामीले हाम्रो स्तरबाट, हामी नागरिकको स्तरबाट हामीले सावधानीहरू अपनाउनु पर्ने हुन्छ। परीक्षण गराउने जिम्मेवारी राज्यको हो, जो कोहीको पनि, तर अरू कुरा गर्ने जिम्मेवारी हामी नागरिकको हो। जस्तै मास्क लाउने, दूरी मेन्टेन गर्ने, होइन, भिडभाड नगर्ने, हात सफा राख्ने, यी कुरा चाहिँ नि हाम्रो जिम्मेवारी हुन्छ। किन राज्यले अब हरेकजनालाई पछि लाग्न सक्दैन। हेर्नुहोस्, उसको काम परीक्षण गराउन छोडिदिउँ हामीहरू, हामी बाँकी नागरिक चाहिँ नि मास्क अनिवार्य गरौँ। मास्क एकदमै अनिवार्य। त्यो चाहिँ म दोहोऱ्याइ तेह्राइ भन्न चाहन्छु, मास्क नलाइकन सडकमा झर्दै नजाउँ।
अब सरकारले अहिले अपनाएको रणनीतिको विषयमा त यहाँहरूले टीका टिप्पणी असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ। समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिने अवस्था आइरहेको समयमा त्यस ठाउँमा गरिएको तयारी कतिको प्रभावकारी छ? त्यो ठाउँबाट समुदायमा फैलिएर अझ जटिल अवस्था बन्न सक्ने हामीमा कस्तो प्रकारको खतरा छ? त्यसको लागि गरिएको तयारी कतिको पर्याप्त छ?
अब हेर्नुहोस्, त्यो अब उहाँले के कसो गरिरहनु भएको छ त्यही अब समुदाय स्तरमा त्यो त मलाई जानकारी भएन, किन म त्यहाँ पुगेको छैन, होइन। तर एउटा कुरा चाहिँ प्रश्न छ कि परीक्षण पुगेकै छैन। म त अरूमा के बोल्नै चाहन्न। एउटा परीक्षण एकदमै कमजोर छ, किनभने आजको दिनमा 3-4 हजार मात्र गर्नु भनेको एकदमै गलत नै हो नि। यो त गैर जिम्मेवार व्यवहार हो। र त्यति नगरेर अझ के अरे परीक्षण को कोलाई गर्ने, खोइ उहाँहरू नै आउनुहुन्न भन्नु झनै गैर जिम्मेवार हो, होइन। दोस्रो कुरा चाहिँ नि कडा कडाइ एकदम कडाइका साथ मास्क लाउन अनिवार्य नगराउनु पनि गैर जिम्मेवारी बानी हो। राज्यले चाहिँ कडै कडा गर्नै पर्छ, हामी नागरिकले चाहिँ नि अभियसली मान्नुपर्छ, तर राज्यले चाहिँ यो दुईवटा कुरामा एकदमै ध्यान दिनु जरुरी छ।
डाक्टर साहब, यहाँहरूले काठमाडौँको ढलमा सङ्क्रमण देखिएको बताउनुभयो, यही उदाहरणलाई लिउँ न, यसलाई सरकारले कति गम्भीरताको साथ लिएको पाउनुभयो?
अब हेर्नुहोस्, हामीलाई फोन सोन आयो, मैले सचिवज्यूसँग कुरा गरेँ, त्यस पश्चात अब विश्व स्वास्थ्य सङ्गठनसँग कुरा गरेँ, अहिले नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग पनि यसलाई अब कसरी व्यापक बनाउने भनेर कुरा चाहिँ भइरहेछ, होइन। हामीले चाहिँ यसलाई अनुसन्धानकै रूपमा अलिअलि व्यापक बनाऊ भनेर भनिरहेछौँ। यो महत्त्वपूर्ण, यो ढलको अनुसन्धान महत्त्वपूर्ण किन छ भन्दाखेरि अरू कुरा के पनि होइन, यसले ढलमा गएर पानीमा आएर सर्ने भन्ने सम्भावना न्यून छ, त्यो डराउनै पर्दैन। तर कहाँ यो महत्त्व छ भन्दाखेरि प्रत्येक एकजनालाई परीक्षण गर्न साध्य छैन भने, यदि राज्यसँग पैसा पनि छैन, पहुँच पनि छैन र परीक्षण गर्न स्रोत साधन अभाव छ भने ढलले के देखाउँछ भन्दाखेरि कुनै पनि समुदायबाट निक्लेको ढलमा चाहिँ नि व्यापक रूपमा यदि सङ्क्रमण धेरै छ भने त्यो ढलमा देखिन्छ कि भाइरस। त्यसले गर्दा एउटा समाजमा एकदम व्यापक रूपमा सरेको एउटा सङ्केत, एकदम बलियो सङ्केत दिन्छ। र यसको लागि पुष्टि कहाँ हुन्छ भन्दाखेरि संसारमा अरू देशले पनि यही कुरा गरिसकेका छन्। यो प्रत्येक हप्ता हरेक समाजको अब भनौँ न शङ्कास्पद समाजमा चाहिँ नि प्रत्येक हप्ता उही ढलबाट हामी परीक्षण गर्दै जाने हो भने दुई तिनवटा मात्र परीक्षण गरे पुग्छ, हरेक ढलको एकचोटि गरे परीक्षण गरे पुग्छ, हप्तामा एकचोटि गऱ्यो भने हामीलाई आइडिया भइहाल्छ। भनेपछि समाजमा सङ्क्रमणको अवस्था के छ भनेर ढलले राम्रो सूचना दिन्छ। हामीले गर्न खोजेको त्यही थियो। त्यसले गर्दाखेरि यसलाई अब व्यापक बनाउनलाई हामीले राज्यलाई अब अनुरोध पनि गरेका छौँ, कुरा पनि भइरहेछ। तर उहाँले अब कति यसलाई कति सिरियसनेस लिएर कति अब संवेदनशील हिसाबले लग्नुहुन्छ त्यो त अब आउँदा दिनहरूमा थाहा भइहाल्छ।
अब ढलको यहाँहरूले अनुसन्धान गरेर सरकारलाई सुझाव दिनुभएको लामो समय बित्यो, अहिलेसम्म प्रक्रिया थालनी गरेको खबर आइपुगेको छैन भनेको यहाँहरूसँग समन्वय त भइरहेको होला, तर सरकारले यो समयमा गर्नुपर्ने जति गर्न सकेन कि ढिलाइ भएको हो कि, स्पष्ट रूपमा भन्दा के हो यो?
होइन, ढिलै भएको छ। म नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग कुरा गरिरहेको छु। आज बिहान मात्र पनि मेरो उहाँहरूसँग इमेल भएको छ, फोनमा पनि कुरा भएको छ, आउँदो हप्ता मिटिङ गर्ने भन्ने कुरा भएको छ। तर यो कुरा कस्तो हुन्छ भन्दाखेरि यो त एकदम द्रुत गतिमा गर्नुपर्ने हुन्छ कि, किनभने सङ्क्रमण भनेको त द्रुत गतिमा बढ्छ नि। र एउटा ढलको एउटा गजबको कुरा के छ थाहा छ? मानवमा सङ्क्रमण देखिनु अगाडि, लक्षण देखिनु करिब 5 दिनदेखि 7 दिन अगाडि ढलमा देखिन्छ, हाम्रो दिशा हुन्छ। भनेपछि अनुसन्धानले, विश्वव्यापी अनुसन्धानले के देखाएको छ भन्दाखेरि मानव समाजमा सङ्क्रमण सुरु हुनु करिब 5 देखि 7 दिन अगाडि ढलमा देखिन्छ अरे। भनेपछि एक हप्ता अगाडिको पूर्व सूचना हुन्छ, पूर्व तयारी गर्ने मौका हुन्छ। यो यसलाई यसरी राम्रोसँग लग्ने हो भने, र हामी त्यही चाहन्छौँ कि त्यसले गर्दाखेरि अब हामी आशा गर्दैछौँ कि राज्यले यसलाई सिरियसनेस रूपले ल्याएको छ, लिनु भएन भने हामी यसलाई अब अलिकति कडै रूपले लिएर जान खोज्छौँ उहाँहरूको सामु होइन। अब आज पनि अब मन्त्रालयमा मिटिङ छ, मलाई पनि बोलाइएको छ यो विज्ञहरूको समूह भनेर माननीय स्वास्थ्य मन्त्रीज्यूकै अगुवाईमा हुन लाग्छ मिटिङ। म त्यहाँ पनि यो कुरा राख्छु, हेरौँ के हुन्छ।
यदि त्यो अस्पतालको ढल थिएन भने त त्यो समुदायबाट घरबाट निस्किएको थियो भने त्यसको फैलावट त धेरै हुन सक्ने अनुमान गर्न सकियो होइन?
हजुर होइन हो नि, किनभने तपाईँ यसै बुझ्नुहोस् कि ढल भनेको एउटा घरबाट मात्र आउँदैन कि विभिन्न घरधुरीबाट आउँछ ढल होइन। एउटा कलेक्सन सेन्टर हुन्छ जहाँ बटुलिन्छ भनौँ न, त्यो बटुलिएको ठाउँले भनौँ हुनसक्छ 100वटा घरधुरी, 50वटा घरधुरी, हजारवटा घरधुरी, त्यसले को कोलाई रिप्रेजेन्ट गर्छ। तर त्यहाँ यदि भाइरस देखिन्छ भने थोरै मात्रा त अवश्य नै छैन, किन केही मात्रा त चाहियो नि पत्ता लगाउनको लागि, पहिचान हुनुको लागि। भनेपछि देखिनु भनेकै एउटा राम्रो सङ्केत के भन्दाखेरि यो घरधुरीहरू मध्येमा कुन भन्नु त गाह्रो होला, तर त्यो समाज, त्यो घरधुरी जुन समाजमा छ त्यो समाजमा चाहिँ नि व्यापक सङ्क्रमण छ भनेर भन्न पाइयो हो। अब त्यो त्यहाँ बाहिरबाट आएर बसेका मान्छेहरूबाट आएको हो कि त्यहीभित्र सरेको भन्ने कुरा चाहिँ नि प्रत्येक हप्ता गर्दै गर्दै गएपछि थाहा हुन्छ। तर एउटा सुरुवाती चरण त हो नि त त्यो गरेर देखाउन सक्नु।
डाक्टर साहब, अब अलिकति न्यू नर्मलको कुरा गरौँ। 2076 साल चैतको 10 गते जति बेला लकडाउन घोषणा गरिएको थियो त्योभन्दा अगाडि जनजीवन जस्तो थियो करिब करिब त्यस्तै देखिन थालेको छ सडकमा। यो सरकारले बुझाउन सकेन कि नागरिकमा चेतनाको अभाव भएको, यो चाहिँ कति खतरनाक छ अहिलेको अवस्थामा?
हेर्नुहोस्, यसलाई कसरी हेरौँ भन्दाखेरि राज्यले खुकुलो पार्यो, मेरो त्यसमा कुनै पनि मलाई कम्प्लेन छैन, मलाई दोष कतै दिन चाहन्न, यो गर्नु पर्थ्यो। तर कसरी गर्यो भन्ने कुरामा मेरो अलिकति आलोचना गर्न चाहन्छु म होइन। जस्तै मध्यरात पश्चात खोल्ने भनेर त्यही दिन बेलुका गर्ने होइन नि त्यो घोषणा, मान्छेलाई पूर्व तयारी गराउनु पर्छ। त्यो भनेको के त भनेर बुझाउन सक्नु पर्यो नि। तपाईँ हामीले त बुझ्लाौँ, तर आम मानवले कसरी बुझिरहेको छ थाहा छ? ए यो देशबाट सङ्क्रमण गइसक्यो, हामी यो देश सङ्क्रमण मुक्त भयो, त्यसले गर्दा राज्यले खुकुलो पारेको खोलेको भन्ने मान्छेमा गलत सोच छ। त्यो त होइन नि। सङ्क्रमण हामी माझ छ होला, व्यापक नहोला किनभने त्यो पुष्टि भएको छैन, तर छ नि त। त्यो हुँदाहुँदै पनि राज्यले हाम्रो जनजीवन अलि सहज होस्, मान्छेले रोजीरोटी कमाउन पाउन्, अर्थतन्त्रलाई अलिकति मद्दत होस् भन्ने यी सबै कुरालाई लिएर राज्यले निर्णय गरेको हो, त्यो स्वागतयोग्य छ। तर आम नागरिकलाई त्यो कुरा बुझाउन सक्नु पर्यो नि त। हामी यो कारणले खुकुलो पारेको हौँ, तर यो कुरा अवश्य पनि होइन कि समाजबाट सङ्क्रमण गइसक्यो, हाम्रो देशमा सङ्क्रमण मुक्त देश होइन भनेर त्यसरी बुझाएर खुकुलो पार्नुपर्ने ठाउँमा झ्याम्म पार्यो, एउटा निर्णय लियो, गरिदियो। अब के हुन्छ, मानवलाई कसो पर्छ भने यत्रो 120 दिन अड्केर बसेको छ, अल्मलेर बसेको छ, लुकेर बसेको छ होइन। अब अकस्मात खोलिदिँदा त ऊ त निक्लिन्छ नि, उसले त त्यही भन्न चाहन्छ, ओ म त अब मजा छ, एकदम निर्वाध रूपले हिँड्यो हुन्छ, अब सङ्क्रमण मलाई हुने सम्भावना छैन भनेर उसले साधारणभन्दा साधारण मास्क लाउने बानी पनि गरिदिँदैन। त्यसले गर्दा त्यहाँ राज्यले ठुलो गल्ती गरिरहेको छ यो कुरामा। र म अहिले पनि तपाईँहरूको दर्शकहरूलाई यो इन्टरभ्यू मार्फत के भन्न चाहन्छु भने सङ्क्रमण हामी माझमा छ, हेर्नुहोस्, यसमा कुनै दुई मत छैन, मान्छेमा अलमल नहोस्, सङ्क्रमण देशभर छ यो। त्यसैले गर्दा हामी त्यही हिसाबले सावधानी अपनाऊ, मास्क लाउँ, हात सफा राखौँ, दूरी मेन्टेन गरौँ, तर आफ्नो जनजीवनमा अगाडि बढौँ। तर सङ्क्रमण छैन भनेर मास्क फालेर मजाले हिँड्ने अवस्था हुँदैन, किनभने तपाईँले त्यो सोच्नुभयो भने तपाईँकै घर परिवारमा रोग आउन सक्छ।
भनेको अब फेरि पनि लकडाउन हुन सक्ने जोखिम बढ्यो भने र सङ्क्रमण फैलियो भनेदेखि त त्यो निर्णय गर्न सक्ने अवस्थाको दूरी पनि धेरै नभएको जस्तो पो सुनियो त यहाँको भनाइबाट त।
जरुर तपाईँले हेर्नुहोस्, अब अहिले पनि सावधानी अपनाएन भने त टु लेट हुन्छ नि। किन भन्दाखेरि तपाईँ विचार गर्नुहोस् न, यत्रो दिनपछि लकडाउन खोलेपछि खोल्न साथै एकदम निर्बाध रूपले हामीले यसरी जनजीवन चलायौँ र एउटा मास्क पनि नलाउने भएपछि त भोलि लकडाउन हुँदैन भने के के ग्यारेन्टी छ? भोलि ल उदाहरणको लिउँ, काठमाडौँमा भोलि अकस्मात एकै दिनमा 5जना केस देख्यो भने त लकडाउन त ल्याउनु पऱ्यो नि, किन यो समाजमा सर्ने सङ्केत आएन त। त्यसले गर्दाखेरि त्यसो नगरौँ, हाम्रो जिम्मेवारी पनि छ। मास्क लगाइदिनु कति सजिलो, एउटा साधारण मास्क र कपडा मात्र बेर्दै पनि पुग्छ तपाईँलाई, अरू केही गर्नै पर्दैन। मुख्य कुरा त नाक र मुख छोपिदिनुहोस् न।
तर अहिले त डाक्टर साहब सरकारले 500 देखिने गरी परीक्षणै पो नगरिदेला जस्तो पो हुन थाल्यो त।
तपाईँ हेर्नुहोस्, परीक्षण आफ्नो ठाउँमा छ, परीक्षण त गर्नै पर्छ, तर हामी सरकारले आजसम्म गर्न नसकेको कुरा भोलि गर्ला भनेर त्यो आशामा बसेर निराश किन हुनु भन्छु कि म चाहिँ नि। त्यो उसले गर्नै नसक्ने त्यो छोडिदिउँ, हामी के गर्ने? हामी त भन्छौँ नि परीक्षण गर भनेर, उसले सक्दैन भने अब कति गुहार्ने होइन र? हामी के गर्छौँ? हामी मास्क लगाइदिउँ न।
साधारण कुरा, हामी नागरिकले एउटा जिम्मेवारी लिँदैनौँ, हामी सबैले जहाँ जाँदा पनि मास्क लगाइदिउँ। त्यति भएपछि सङ्क्रमणै सर्दैन भने परीक्षण होस् नहोस् हामीलाई के मतलब, हामी मास्क लगाइदिउँ न, त्यति गरिदिउँ न, होइन? त्यो म चाहिँ त्यति भन्न चाहन्छु कि।
डाक्टर साहब, अब थोरै मास्कको बारेमा कुरा गरौँ न। अहिले बजारमा चिनिया मास्क, नेपाली मास्क भन्ने, अब केही समय अगाडि फाइबरका झोलाहरूबाट समेत मास्क बनाइयो, अहिले विभिन्न प्रकारका मास्क बजारमा छन्। यो मास्क चाहिँ कस्तो खालको लगाउनु पर्ने हो?
हजुर,
यो अहिले जुन बजारमा देखिएका मास्क छन् यिनीहरूले कोरोनाको सङ्क्रमण रोक्न सक्छन् कि सक्दैनन्, कस्तो खालको अवस्था?
हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मास्कले गरे के, मास्क के को लागि लाउने होइन, लाउनुको लागि त अवश्य लागेको छैन। मास्कले गर्छ के भन्दाखेरि एकदमै साधारण छ। साधारण सर्जिकल मास्क, एउटा कपडाको मास्क अथवा कुनै कपडा तपाईँले मुखमा बेर्नुभयो भने दुई तिनवटा लेयर बनाएर त्यसले हाम्रो मुखबाट निक्लिने थुक जुन छ, जस्तो मैले बोल्दा थुक निक्लिरहेको हुन्छ तपाईँ देख्नुहुन्न, त्यो थुकलाई रोकिदिन्छ, आफूभित्र रोक्छ। यदि म सङ्क्रमित छु र मेरो नाक मुखबाट निक्लेको थुकमा भाइरस बस्छ, तपाईँलाई थाहा छैन किन हाम्रो स्वाब टेस्टिङ भनेकै त्यही हो नि त। त्यो निक्लेर दोस्रो व्यक्तिका नपुगोस् भनेर मैले मास्क लगाइदिने हो। अथवा मलाई सङ्क्रमण छैन भने सङ्क्रमित व्यक्तिबाट बाइचान्स उसले मास्क लगाएको छैन र उसले चुच्चो स्वरमा बोल्यो, खोक्यो भने उसको मुखको थुक मेरो मुखभित्र नआओस् भनेर मैले मास्क लाउने हो। दुवैजनाले मास्क लगाइदियो भने दुवैजनाबाट थुक आदान प्रदान हुँदैन। गर्नु त्यति मात्रै हो, किनभने यो भाइरस आफैमा उडेर एकदम आफै बग्दै बग्दै तपाईँको आउँदैन, विशेष गरी अझ खुल्ला ठाउँमा त बस्दै आउँदै आउँदैन। त्यसले गर्दा मास्कले थुकको छिटा रोक्ने काम गर्छ। त्यसको लागि तपाईँ सर्जिकल मास्क लाउनुहोस्, के अरे कपडाको मास्क लाउनुहोस् अथवा इभन N95 अथवा KN95 लाउनुहोस्, उसले गर्ने त्यति मात्रै हो। यसमा म थपिदिन चाहन्छु, यो N95 KN95 आम नागरिकले लाउने मास्क होइन। पहिलो कुरा त यसले भाइरस रोक्ने, भाइरस उड्ने भाइरस भयो यसले रोक्छ, यसले थुक रोक्ने हो। थुक रोक्ने साधारण सस्तो सर्जिकल मास्कले हुन्छ भने तपाईँ महँगो N95 किन लाउनुहुन्छ? N95 त स्वास्थ्यकर्मी र एकदम सम्भावित सङ्क्रमित एकदम नजिकबाट एकदम धेरै नै समय सम्पर्क गर्नुपर्ने मान्छेको लागि हो कि यो विशेष गरी स्वास्थ्यकर्मी र यो एम्बुलेन्स चालकहरू यस्ता यस्तोको लागि हो।
डाक्टर साहब, अन्तिममा यो मास्कको रियुज गर्न मिल्छ कि मिल्दैन, कसरी गर्न मिल्छ भने?
होइन, यस्तो सर्जिकल मास्क मिल्दैन किनभने त्यो बनाएकै त्यसको लागि हुन्छ। तपाईँ कपडाको मास्क लाउनुहोस् न, कपडाको मास्क बनाउनुहोस् अनि त्यसलाई धुनुहोस् त पाइहाल्छ नि। सर्फले साधारण सर्फलाई धोएर सुकाएर लाउनुहोस्, पाइहाल्नुहुन्छ। फाट्न भएन, प्वाल पर्न भएन, धेरै धस्तिनु भएन, त्यो गर्न सक्नुहुन्छ गर्नुहोस्। तर तपाईँ सर्जिकल मास्क सस्तोमा किन्न पाइन्छ, एक प्याकेट किन्नुहोस्, दिनमा एउटा लाउनुहोस्, भनेपछि यी सबै कुराहरू गर्न सक्नुहुन्छ कि। तर N95 र त्यो KN95 को पछि नलाग्नुहोस्, किनभने हामी आम नागरिकलाई त्यो काम छैन।
हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग डाक्टर समिरमणी दिक्षित संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ जनस्वास्थ्य वैज्ञानिक रहनुभएको छ। विभिन्न ठाउँको अनुसन्धान गर्ने काम र काठमाडौँ उपत्यकामा ढलमा कोरोना सङ्क्रमण देखिएको विषयमा पनि उहाँहरूले केही समय अगाडि अनुसन्धान गरेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाइसक्नु भएको छ। तर सरकारले काठमाडौँ उपत्यकाभित्र व्यापक परीक्षण गर्ने विषयमा अहिलेसम्म ठोस खालको रणनीति नबनाएको पाइएको छ। त्यसैगरी पर्सामा पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि त्यहाँ गम्भीरताको साथ परीक्षण गर्नका लागि आवश्यक भएको बताइएको छ। पर्सामा पछिल्लो समय सङ्क्रमित देखिएका व्यक्तिमा लक्षण समेत देखा परेको भनिएको छ। त्यसैगरी सप्तरीमा निषेधाज्ञा जारी गरिएको छ। त्यहाँ पनि समुदाय स्तरमा सङ्क्रमण पुगेको आशंका गरिएको छ र त्यहाँ पनि परीक्षणको दायरा व्यापक बनाउनु पर्ने माग भइरहेको छ। त्यसैगरी दैलेखमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। त्यहाँ पनि समुदाय स्तरमा पुगेको आशंकामा स्थानीय तहमा नमुना सङ्कलन गरी परीक्षणको काम अगाडि बढिरहेको छ। कुन ठाउँमा के भइरहेको छ, अब हामी यसको थप जानकारी सहित आउनेछौँ। हामीसँगै रहनुहोला।